यो हो गाइखुरे झरना। बेसीसहर नगरपालिका 1मा पर्ने यो झरना दलाल र चिप्लेटी गैरीबीच अवस्थित छ। बाहिर सडकबाट हेर्दा निकै राम्रो देखिन्छ यो झरना, तर सडकबाट झरनातर्फ जाने र झरनासम्म पुगेपछि यसको वास्तविकता अर्कै छ। के छ त भिडियो पुरा हेर्नुहोला।
हेलो गाइस, स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, मेरो पनि ठिक छ। आज हामीसँग दाई भेटिरहेको छन् बल्ल बल्ल। हामी कहाँ जान लाग्यो भनिदिनु नि त यसो।
हामी झरना जान लाग्यो।
हो, म झरना गएकै छैन दाई। अब हेटौडाको मान्छे 15-20 चोटि गइसक्यो, म एकचोटि पनि गएन हेरेको मान्छे भएर। त्यही भएर आज छ्यास छ जाने भनेर चाहिँ आएको होइन। यहाँ दाईले चाहिँ मैले लो झमझम भनेर ल्याइदिनु भयो। अब त्यहाँ गएर हेरौँ कस्तो के छ है। म त गएन, अब पानी कति गएको छ हेरौँ। यहाँ पनि सानो झरना छ, अनि अगाडि बढ्दै गरौँ ला। अनि दाइ भन्नुहोस्, तपाईँलाई लमजुङ कस्तो लागिरहेको
लमजुङ एकदम ठिक गुड।
हो? यहाँ सुधार गर्नुपर्ने कुरा के छ तपाईँको उसमा विचारमा?
सुधार गर्नुपर्ने के हो भने हो, अब बाटो यस्तै छ। अब बाटो बन्ने कहिले हो आएन। अब बाटो बनेपछि अब धेरै राम्रो हुन्छ नि त।
ल ठिक छ गाइज, यो माथि धिम्रे गाउँ जाने बाटो हो, यो त हामी बेसर जाने बाटो हो। हामी अलि हिँड्दैछौँ है, यता घाम लागिरहेको छ होइन। यहाँ सानो झरना रहेछ है, सानो झरना हो। अब म हिँडिरहेको छु बोल्दै, पछाडि गइरहेको छन्, आउँदैरहेछ। छिटो। यस गाइज, हामी चाहिँ झरना जान लाग्यो है, म फेरि भन्दैछु। अनि यो दामी देखिँदो रहेछ यहाँ पनि। त्यही बाटोमा हेर्दै जाऊँ के कसो हुन्छ, अनि सिनेमेटिकहरू त म ड्याङ डुङ डुङ हालिहाल्छु। यस गाइज, यो अर्को झरना पनि छ है। ठुलो भुइँचालो जान अगाडि सानो सानो भुइँचालो आउँछ भने जस्तै ठुलो झरना जान अगाडि सानो सानो झरना देखिन्छ। यस्तो यस्तो सिनेमेटिक हान्दा कि एउटा है। अगाडिबाट माइक्रो आउँदैछ, यताबाट माइक्रो चाहिँ अब चितवनको लागि, पोखराको लागि अनि काठमाडौँको लागि मात्रै जान्छ, त्योभन्दा टाढा चाहिँ जाँदैन है। हाम्रोबाट गाडी लाग्यो भने त्यस्तै त्यस्तैलाई मात्रै हो। के मुड चलेर आएको नि म आज यार, यस्तै हावातालमा। हेर्नुहोस् गाइज भनौँ कि साथीहरू भनौँ है, सजिलो रमाइलो छ रमाइलो। उहाँ एकजना सर हुनुभएको रहेछ हात खुट्टा। कस्तो लाग्दैछ दाइ? घाम लाग्यो त यार, अहिले पानी परिरहेको थियो
घाम लाग्यो भने एकदम सही हो।
हो। ल ठिक छ, अगाडि बढ्दै गयो। यस गाइज भैँसी रहेछ, भैँसी र भैँसीको पाडा। धन्न मोमो हो कि मोमो चाहिँ होइन रहेछ। यहाँ चाहिँ पहिला खतरा पेन्टिङ थियो, यसलाई चाहिँ पेन्टिङ डाँडा भनिन्थ्यो। अहिले त सबै लेउलाएर केही पनि छैन। यहाँ चाहिँ खतरा खतरा पेन्ट थियो क्या। पुरानो फोटो चाहिँ म अगाडि हालिदिन्छु कस्तो थियो। अनि अब अहिले चाहिँ यस्तै छ, यस्तै छ पेन्टिङ डाँडै यस्तै छ। यहाँ टावर, यो अर्याल गोलो थियो माथि टपमा, अहिले चाहिँ नरहेछ है। अब यहाँ यो सायद किलोमिटर यति भनेर लेख्न लाग्यो होला। अब म तपाईँहरूलाई अगाडि एउटा कुरा देखाउँछु। यो बनाएको चाहिँ यहाँबाट एकचोटि आर्मी गाडी खसाएको थियो तलबाट, सायद 10-12 वर्ष पहिला है। अनि कतिजना आर्मीहरूको मृत्यु भएको थियो खसेर। यो त अहिले भैँचालेर भत्किसक्यो। त्यो होला नाम पनि के के लेखाएको थियो, नामसाम सबै थियो, अहिले भत्किएर यस्तो। यहाँबाट चाहिँ आर्मी गाडी खसेर अनि आर्मीको पाँच छजना कतिको मृत्यु भएको थियो कि, त्यही भएर त्यसको लागि बनाएको। यो भैँचालेर भत्काइदिइसक्यो। अनि अरू यस्तै छ गाइज। साथीहरू, मर्स्याङ्दी ड्याम देखिँदैछ है, भनेको मर्स्याङ्दी नदी कत्रो छ यो थुनिया भएर चाहिँ यत्रो भएको। यताबाट झर्ने बाटो थियो, झाडी झाडी छ, हामी यताबाट गएन। अब हामी बाटोबाटै घुम्दै जान्छौँ। हेरौँ मान्छे कति आछन् है। अब बेलुका बेलुका खासै नआउलान्। म चाहिँ पौडी खेल्दिनँ, म भर्खर नुहाएर आएको, दाइ चाहिँ पौडी खेल्ने, त्यही भएर अब जग्गा देखाइदियो। त्यो हेर्नुहोस् भ्यू यहाँबाट नि राम्रै देखिन्छ है। दाइ टावरहरू, टावरमा कहिले हान्ने हो तार। अब त लगभग पुगिसक्यो हामी। ऊ त्यहीँ त हो, त्यहाँबाट यसो खस्छ भित्र हो। आइरहने मान्छेले थाहा हुन्छ, अब नआइरहने मान्छेले त अब। त्यही पनि भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक ठोक्नु होला, सब्सक्राइब अल्सो है त। हामी जाँदैछ यस गाइस, झरना त्यहाँ छ है, म फ्याट्टै त देखाइनँ, चटपट पसल रहेछ। यो बाटो कहिले पनि बन्दैन। झरना देखिँदैछ। भिडियो कस्तो लाग्छ कमेन्ट हान्नु होला गाइस। र झरना देखियो, झरना यही हो, झरना झरना दलालको फेमस झरना। हामी उता पनि जान त गइहाल्छौँ। ल ड्याङ्ग बाह्रमा एकचोटि जुम हानिदिउँ। ट्याक ट्याक पानी बगिरहेकै रहेछ। हामी अब यहाँ चटपट खाएर अनि बल्ल जान्छौँ है त।
They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me.
त्यो राम्रो चटपट बन्दैछ है ठ्याक्कै यता दिदीले बनाउँदै हुनुहुन्छ ट्याक्क। पिरो नहालिकन मिठो, पिरो धेरै नहाल्नु है, त पेट खराब भएन होइन? हो पिरो।
पिरो चाहिँ कम हो।
अँ हो। यो झर्ना अहिले हामी जान्छौँ। यस गाइस बाटो यस्तो छ है। हामी चटपट खाइयो, चटपट खाएर अब हिँड्यो, झरनातर्फ जाँदैछौँ। मैले पोहोर चाहिँ उता खुँदीको झरना गएको भिडियो बनाएको थिएँ है। अहिले यस्तो छ। यहाँ पनि राम्रो बनायो भने त दामी हुन्छ, तर बनाउँदैनन्। बनायो ठेक्का नै पऱ्यो हो, छैन पैसा कहाँ खाइन्छ नि खाइन्छ लिएर है। ट्याक्क यसो बस्छु, चिल हुन्थ्यो। म चाहिँ पौडी खेल्दिनँ। यस्तो छ बाटो। यो खतरा ठुलो पानी पऱ्यो भने त रोडसम्म यसो बाछी टान्छ क्या। अहिले चाहिँ अब झरनाहरू आएको, झरना हेरौँ है। मलाई के हेर्नु, यो झरना चाहिँ दामी छ। यसलाई व्यवस्थित गर्ने भन्थ्यो त झन् दामी हुन्छ नि। पौडी खेल्ने रु अल्सो here. रुममा हेर्नु खतरा छ नि। माथिबाट हेर्नु एकचोटि। फेरि यता यो टोइलेट हो। ए आनन्दले पौडी खेल्न मिल्छ अरे मजाले। अब यहाँ पौडी खेल्ने ल ल ल छिटो। हेर्नुहोस् त्यो शीतल हावा आउँछ, सर शीतल हावा आउँछ, कति आनन्द हावा आउँछ।
धेरै चिसो छ भाइ, पानी चिसो हो।
अँ गाइजहरू यतै झर्ना यही हो, देख्नुभयो होला कस्तो के छ भनेर है। पहिला खतरा आउँथ्यो, अचेल त म आउँदैन झ्याउ लाग्छ। बस्नु पऱ्यो, जानु जानु। अब एकछिन बसिन्छ अनि फर्किन्छौँ हामी, घर गइन्छ। बस्दै यति जाडो भयो, त्यो पौडी खेल्ने भाइले गर्दा जाडो भयो होला। म आएर स्कुलबाट आएर बाहिर पौडी खेल्न घर जानु है। कति राम्रो छ कि, यस्तो दामी छ कि हेर्नु हो। व्यवस्थित छैन, व्यवस्थित छैन, त्यस्तै छ है। त्यही हो, भिडियो मन परिरहेको छ लाइक गर्नु होला। अहिले भेटौँ ल। साथीहरू मेरो पछाडि चाहिँ झरना छ अहिले, दलालको खतरा झरना मैले भनिहालेँ है। लमजुङ जिल्लामा सायदै फेमस झरना भनेको दुईवटा हो, यो एउटा अनि उता एउटा खुदीको। खुदीको चाहिँ कस्तो दामी छ, व्यवस्थित छ, तर यसलाई चाहिँ अलिकति मान्छे तान्ने भने बनाउन यसलाई खतरा बनाउन सकिन्छ, तर अलिकति ध्यान विचार नगरे जस्तो छ है। यसमा चाहिँ ध्यान जाओस्, यो पनि अलिक दामी बनोस्, मान्छेले हेर्दा पनि वाह भन्ने टाइपको होस् है। यो एउटा मनोकामना छ। यता फोटो खिचिदिन्छु म अब। क्या ल ल त्यही हो, आउँदैन चाहिँ भिजिट गर्नुहोस्, राम्रो छ, बाटोको छेउमै पर्छ, अगाडि ठ्याक्क पिच रोड त्यही छ है। रमाइलो छ। म पनि यो वर्ष पहिलोचोटि आएको, पहिला म खतरा आउँथेँ, अहिले चाहिँ अब यस्तै छ। अगाडि हेर्दै हेर्नु भिडियो के हुँदै जान्छ है त। अर्को चाहिँ मलाई यहाँ अलिक साह्रै कमजोरी लाग्यो यहाँ आउने बाटो हो है। सुरुमै तपाईँ चाहिँ त्यहाँ रोडबाट यता आउनुहुन्छ नि, त्यो बाटै खतम छ कि है। अनि हिँड्दा पनि अब अलिक बलियो मान्छे, कमजोर मान्छेले हिँड्न गाह्रो गाह्रो हुन्छ है। अब ठिटा मान्छे त हिँड्छन्, तै पनि त्यो अलिकति बाटो चाहिँ एउटा व्यवस्थित हुनुपर्छ। झरना त राम्रै छ नि, यस्तो दामी छ, तर झरना त्यहाँ रोडबाट यहाँसम्म आउन चाहिँ साह्रै गाह्रो छ क्या। हो त्यो कुरा चाहिँ एउटा बनाउनु पर्यो। अनि यता भत्किसकेको छ अब यो पहिला ठिक छ, यति अब ग्याबिनल लाएको ठिकै छ। यसलाई चाहिँ राम्रो बजेट पारेर ट्याक्क दामी बनाउनु पर्यो। म अर्कोचोटि आउँदा चाहिँ खतरा देख्न पाइयो है। चार पाँचजना कुरा गरिन्छ बनाउनु पर्यो भन्दा फेरि त्यो कुरा कहाँ सेलाउँछ सेलाउँछ। त्यही भएर एकचोटि खुदी भुलभुलेको झरना हेर्नुहोस् त्यहाँ कस्तो छ, अनि एकचोटि यसलाई हेर्नुहोस् यो कस्तो छ। दुइटै झर्ने हो नि, तर व्यवस्थित कुन तरिकाले गरिन्छ र त्यसले कस्तो बनाइन्छ भन्ने मान्छेकै हातमा हुन्छ। त्यही भएर त्यसमा विशेष ध्यान जानु पर्यो है। त्यो हाम्रै ठाउँ हो, बेसीसहर नगरपालिका 1 मा पर्छ। पर्यटकहरूको लागि राम्रो छ है त। त्यही हो, भिडियो मन परेमा like, comment, share and subscribe गर्नु होला। अहिलेलाई म भिडियो यहीँ इन्ड गरेँ। लास्टमा झर्नासहित दामी छ ल। Thank you साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धन्यवाद।